हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएर छौँ। यो एउटा एक्सेल सिट हो। अघि कसरी क्यालकुलेसन गरेको थियो भनेर एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1, T2, T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी न उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाएछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै त गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछु। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेछौँ 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योग साथी, उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछन् र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ नि, त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ।